ल साथीहरू, आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ खेताला जाँदैछु म मकै भाँच्ने। ल करिब 12 बज्न लागिसकेको छ। खेतालाहरू यता भेला भइसक्नु भएको छ। अब हामी भर्खर भर्खर म पनि आउँदैछु। हाम्रो मेलो जाने टाइम चाहिँ यही हो, सधैँ 12 बजे हुन्छ। 12 बजे गएर करिब 6 बजे बिदाई हुने काम हुन्छ। गाई कटेर यतातिर फुकाएर लगिसक्नु भएको रहेछ मामाले। यता के हो, बर त राम्रो छ त हौ, दुईवटा छ त भर्खरै बर। ओ आइज, कति दामी छ हौ बर, यो त्यस्तै राम्रो रहेछ। ल आइज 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 आइज। ल साथीहरू, हाम्रो काम आजको तपाईँहरूलाई काम गर्ने ठाउँ देखाइसकेँ। आजको दिनभरिको हाम्रो ड्युटी यहाँ हुनेछ। यहाँबाट माथिसम्म करिब 6 बजेसम्म हाम्रो ड्युटी रहनेछ। मकै भाँच्नु यति ठुलो ठुलो छ है साथी हाम्रोतिर यसपालि मकै। ए मामा सानो छ त मकै, आवाज सुन्नु है भाँचेको, कडाप कडाप गर्छ नि, के गर्नु। यो खालको छ मकै, अब के हो यो, यस्तो त न के भाँच्नु है। ए खोस्टाको लागि मात्र अब ठुलो ठुलो भाँच्दैछ केटाले। आमा ओहो, यति ठुलो ठुलो मकै त कहिले देखेको थिइनँ यसपालिको। सबैको ठुलो ठुलो फलेको छ यस्तै, हाम्रो पनि यस्तै छ। आज हाम्रो पनि भाँच्दैछौँ। ए यही होला यहाँको हेड मकै, योभन्दा ठुलो चाहिँ छैन, अरू सबै सानो खालको छ। अब के गर्नु, जस्तो भए पनि लगाएको कमाइ भाँच्नै पर्यो। हाम्रै त यो खालको छ मकै, अब के। यसपालि चाहिँ यहाँ मात्र होइन, सबै सबै यस्तै छ। ल एक डोको बनाइयो बल्ल बल्ल, अब लाग्यौँ। पल्लो छेउदेखि वल्लै छेउ आइपुगिने रहेछ त नि एक डोको बनाउनु भने। आज बेलैमा सकिएला जस्तो छ मकै। यसपालि एकदमै दयनीय अवस्थाको छ मकै सबैको, त्यही भएको हुनाले छिटो हुने भयो। उफ, अवस्था यस्तो रहेछ मकैको। तपाईँहरूलाई म देखाइहाल्छु है त कस्तो छ मकै पुरा। हाम्रो मकै कस्तो छ त यहाँ। ए यो खालको फलेको छ। अब म घोप्टाउँछु है त। आहा, आमामामा, उफ, लु मकै,
मकैको
ल मकै के पाराको फलाइ त हो यो मकै, यस्तो पनि हुन्छ त नि त। काम गर्नुभन्दा यो नगर्नु बेस्ट हुन्छ यो चाहिँ।
संसार यस्तै हो।
यसपालिको बिजोक अब दुई घर अरे, दुई घर अरे अब। ओहो, उफ, तिनचोटिमा त सकिने रहेछ त्यसो भए त। ल यताबाट आउँदैछिन् हाम्रो घरवाली। आजको मकै नभएर ऊ एकदम टेन्सनमा छ खेताला बढी।
यस्ता फलेको चाहिँ नदेखाउनु हौ।
पहिलाको जस्तो सम्झेर 6-7 जना खेताला भनेको एकचोटिमा वल्लो छेउ आइहाल्यो। अब के गर्नु। ल
कत्रो कत्रो मकै।
मकै त यसपालि त खुसीलाई मात्र यार। पनि ल्याइसकेको छ कान्छा मालिक है ऊ चाहिँ। कान्छा मालिक, घरको कान्छा मालिक ऊ चाहिँ, घरको कान्छा मालिक ऊ चाहिँ।
गोबटारको लाटा पो। अनि यहाँबाट
ल साथीहरू, अब
माथिएर नि
हामीले सक्ने बेला भइसक्यौँ काम। ए यस्तो छ यार, डुबाउँछ पुरै लोडे रहेछ
लोड थिएछ नि।
यो लोडे। आजको काम 1 घन्टामा सिद्धिन लागिसकेको छ। यो पहिला पनि यति के अरे यति जति नै खेताला लाग्थ्यो पहिला,
धेर लाग्थ्यो नि हौ।
योभन्दा धेरै लाग्थ्यो। आमा, अनि के पाराको त यसपालि?
कति 10-12 जना पो लाउँथ्यो र पनि त्यो ओसार्नु सक्थेन।
10-12 जना लाग्ने ठाउँमा आज कतिजना छ?
आज 5 जना 6 जना 7 8 जना।
8 जनाले पनि 1 घन्टामा सक्नु लाग्यो। अब भनेपछि यसपालिको मकै फलेको तपाईँहरूले थाहा पाइसक्नुभयो। 12 जनाले नसक्ने मकै यसपालि 5 जनाले 1 घन्टामा,
7 जना थियो।
7जनाले 1 घन्टामा सक्न लाग्यो भनेपछि यस्तो छ मकै।
7 जना आयो म त बाटोभित्र।
यो के गर्ने यो? ए यस्तो छ, यो खालको छ यसपालिको मकैको फलाइ।
7 जना 7 जना मकैको
यसपालि अब बेलाइमा अनिकाल लाग्ने भयो साथीहरू।
कोचरोमा
मकैको भात खान नपाइने भयो।
सबै खटेको माग्नु
धानको खानु पाइने भने त अरू के गर्नु?
धानकै मात्र खान पाइने भयो
80 रुपियाँ पैसा मात्रै
धानको पनि यस्तो भयो भने त अन्त खालस भयो।
भात पनि हो।
पिरो चाहिँ
धानको पनि यस्तै यस्तै हालत। अलिक यसपालि धान चाहिँ फलेको है फेरि सबैको।
भोरियो खै तेरो त के है यहाँ हेर
आमामामा, उफ उफ, मकै ठुलो ठुलो छ यार, यस्तो खतरा खतरा छ मकै। अनि यो खालको छ मकै।
आज हाम्रो साइला
म मकै भाँच्नु आएकोले हो क्या त यस्तो भएको हो? लोधारै भयो साँच्चै आज मकै भाँच्नु आएकोले हो क्या। घुम्ने कुर्सीमा बस्ने त कर्मै छैन हौ दिदी।
भाग्य छ।
भाग्यमै छैन घुम्ने कुर्सीमा बस्ने। यस्तै घोर जङ्गल घारीमा काम गरेर जिन्दगी गुजार्नु लेखेको रहेछ। के गर्नु त अब? के अरे
मन भइसक्नुहुन्छ
कुर्सीमा बस्नु? खै मन त थियो नि, सकिएन। के गर्नु, कति
कहाँ नसक्नु।
कति यहाँ मन गरियो गरियो घुम्ने कुर्सीमा यस्तो छ।
फोनलाई घाममा सेकाउनु भएको कि भिडियो गर्नु
यो गरिब हुनु पऱ्यो, पीडा रहेछ हौ, पीडा। घाम पानी केही भन्नु पाइँदैन, यस्तो छ साथीहरू।
तल्लो गरदेखि पसेको
साँच्चै तल्लै गरदेखि त भाँच्दै आएको त नि म पनि।
तल्लो गरदेखि पसेर आएको म यहाँ अहिले गराएको पल्लो छेउदेखि
अनि अहिलेसम्म डोको भरिँदैन भनेपछि अनि के होला त नि?
डोको भरिँदैन, यो लोधार होइन त।
लोधारै छ है, लोधार साथी। तल्लो गरदेखि सुरु गरेको मकै भाँच्नु अहिलेसम्म डोको भरिँदैन, यो सकिने बेला भइसक्यो।
नेपालमा के भइरहेको? नेपालमा कुनै कतातिर
अब नेपालमा
अब इन्डिया धनी हुने काम हो यो, केही होइन। इन्डियाबाट ल्याउनु पर्छ सबै थोक। नेपालमा जति अन्न पानी अन्नमा फल्नुमा चाहिँ एकदम गिरावट ह्रास आयो भने उनीहरूलाई फाइदा हुन्छ। उफ उफ, यो खालको छ नि।
अहिले झन् झन् बिलाउँदै झन् झन् बिलाउँदै गइसक्यो।
समय सकिएको कि
यसपालि माताले कतै उ गर्छ कि त
कहाँ लगेर चढाउनु पर्ने साँच्ची?
ढाडमा के लानुपर्ने हो?
कति लानुपर्ने?
होइन, यस्तै दुईवटा घोगा थियो झुत्ता पारेर नि।
ए म त चार चार घुँडा भन्दा त अनि चार चार घुँडा धेरै हुन्छ।
बाँदर चाहिँ रमाउनै पर्यो नि काका, उहीँ झुन्डाइदिन्छ होला नि त है।
हो नि, के गर्छ अब।
ल साथीहरू, यसपालिको मकै तपाईँहरूले देखिसक्नुभयो। जम्मा जम्मी कति, 1 2 3 4 5, एउटा त होइन पो रहेछ, त्यो त ठेसुवा त दुईवटा लग होइन, 1 2 3 4
एक डोको
एक डोको लगाउने उसले।
5 ठेसुवा,
सञ्जय लगो त्यसो त
5 ठेसुवा है यसपालिको मकै। पहिला कति ठेसुवा हुन्थ्यो यहाँ?
लाम फुट्यो भनेको त थुप्रै छ भन्न।
यहाँ यतिमा
1 2 3 4 5,
लाम फुटेर त खाइहालेछ नि।
10 डोको 12 डोको जति हुन्थ्यो।
यो जम्मै?
यो ठेसेर चाहिँ ठेसो मात्रै,
यसपालि 5 हो, 1 2 3 4 5 6वटा रहेछ।
यतैको मात्रै, त्यहाँदेखि माथिको उँभै
ए
माथिको बेग्लै नि।
हुन्थ्यो।
माथिको बेग्लै।
गोमा कद्दु
ए भनेपछि यसपालि
लाम फुटेछ भनेको
लाने के गर्ने खाने अब खाजा
पोहोरको तुलनामा 30% फलेछ, त्यो पनि घोँगा यस्तो छ है। अब के गर्ने, दुखम सुखम बनाउनु पर्यो।
त्यही जालले पुग्छ र।
यस्तो छ अवस्था, बाँच्न गाह्रो छ यसपालि साथीहरूलाई। ल अब चाहिँ बोकेर लाग्यो है घरतिर। आज एकदम चाँडै सकियो, 2:30, 2:40 जति भयो, काम सकिहाल्यो। यसपालि मकै नफलेर यो अवस्था आयो, नत्र भने 6-7 जनाले नसक्ने मेलो होइन, 12 जना लाग्थ्यो पोहोरसम्म। यसपालि 7 जनाले पनि 2 2:30 बजे नै सकियो। ल यसरी लाग्दैछौँ हामी।
अब पढ्ने मान्छे त्यति पनि भेट्नुहुन्छ किनकि फेरि पछि साथीलाई खुवाएको।
सुन्दैन, सुनिरहेको छौँ हामीले, कस्तो पछाडि फिर्दै हेर्दै हुँदो रहेछ, सुन्दैन भन्दै। ए ल।
Yeah.